या आथा पारी के छौ त? 10 बजे त के, हिजो हामी 1 बजे पनि भिडियो बनायौँ। 1 बजे राति पनि यो सहर सुत्दैन। कति बेला सुत्छ त यो सहर? मलाई अलिकति अचम्म लागेको, कति बेला सुत्छ?
अहिले त हामीले देखाएकै छैनौँ, बाँकी कुरा देखाउँदैछौँ। तपाईँले युट्युबमा गएर शक्ति कुमार गोदार।
अहिले म 28औँ तलामा छु। यो चाहिँ 28औँ तलाबाट देखिएको दृश्य हो, हेर्नुहोस् है।
एकै छाना मुनि तपाईँले खोजे जस्तै अनि रोजे जस्तै फर्निचरको सामान पाउने ठाउँ अनलाइन सोफा सेन्टर। नझुकिनुहोस्, यो ठाउँ हो वसुन्धरा काठमाडौँमा अवस्थित अनलाइन सोफा सेन्टर, पानस ब्याङ्क्वेटको अपोजिट।
कति ठुलो यामा, कत्रो बना हो, कति ठुलो हो। नमस्कार, म शक्ति कुमार गोदार, सबैजनालाई स्वागत छ। अहिले करिब करिब साँझ साँझ परिसकेको छ। यति बेला म चाइनाको गोन्जाउ सहरमा छु, जहाँ चाहिँ धेरै दृष्टिकोणबाट चाइनाको सफल सिटी पनि पर्दो रहेछ यो। हामीसँगै रहनु होला, अन्तिमसम्म भिडियो हेर्नु होला, एकदमै फरक कुराहरू आज देख्न पाइनेछ है। हामी लाग्दैछौँ, हिँडेर जाँदैछौँ, करिब करिब 15-20 मिनट हिँडेर जान लाग्छ अरे। अब यो सोध्दै सोध्दै बुझ्दै बुझ्दै जाँदैछौँ। हेर्नुहोस् चाइनाको सहर, तल बाटो छ, माथि तपाईँको पुल छ, पुलमाथि पनि गाडीहरू कुदिरहेका छन्, पुलतिर पनि कुदिरहेका छन्। हामी जाँदैछौँ। सर दाइले खतरा तरिकाले ग्यास बोकेर कुद्नुभयो, सर साइकलमा दुईवटा ग्यास हालेर। के भयो, चिसो चिसो आयो त्यहाँ। हेरौँ न बाटो, हेर्नुहोस् न बाटो, यो अपार्टमेन्टहरू कस्तो बवाल, बाटो फेरि त्यस्तै। ओहो हो हो, यो त अनि चाइनाले साँच्चीकै युरोप अमेरिकालाई जितिसकेछ। म त गएको छैन, तर धेरैले भनेअनुसार चाइनाको विकास चाहिँ एकदमै द्रुत गतिमा अगाडि बढेको छ भन्छन्। पेट्रोल पम्प, गोन्जाउ पब्लिक ट्रान्सपोर्टको लागि चाहिँ पेट्रोल पम्प रहेछ। यो हेर्नु त, पेट्रोल पम्प इङ्ग्लिसमा लेखेको रहेछ र अलिअलि बुझियो, नत्र भने त यहाँ सबै चाइनिज भाषा बुझ्नै गाह्रो, के लेखेको भन्ने नै बुझ्न गाह्रो। यहाँ फेरि सबैभन्दा धेरै प्रयोग हुने भनेको इलेक्ट्रिक साइकल। इलेक्ट्रिक साइकल चाहिँ लास्टै धेरै प्रयोग हुने। हेर्नु न, स्कुटरहरू कुरुरुरुरुरुरु सबै इलेक्ट्रिक छ, इलेक्ट्रिक साइकलहरू। हामी यहाँबाट जाँदैछौँ। बोल भाइ, सही हुन्छ नि, दाइले हान्नुहुन्छ होला हौ। दाइले रिक्सामा के बोक्दै हुनुहुन्छ? इभी रिक्सामा। यो चाहिँ म्याक्सिमम् तपाईँको यो इभी स्कुटर अथवा इभी साइकल के भन्ने हो, यो चाहिँ साह्रै धेरै हुँदो रहेछ चाइनामा, एकदमै धेरै। अनि फेरि सस्तो पनि, कति सस्तो भने 40,000 नेपालीमा त्यो इभी साइकल आउँदो रहेछ। अनि 40,000 नेपालीमा आयो, त्यस पछाडि 70 किलोमिटर एकचोटिको फुल चार्जमा 70 किलोमिटर कुद्ने, एकचोटि फुल चार्ज गर्न जम्मा नेपाली 60 रुपियाँ क्या। यस्तो यो नेपालमा आइदिए त राम्रो हुन्थ्यो नि। अब यस्ता यस्ता कुराहरू नेपालमा भित्रिन्नन्, महँगो बाइकहरू भित्रिन्छन्, 200 रुपियाँ लिटरको पेट्रोल हाल्यो दौडियो, कति गाह्रो। अब यस्तो हुन्थ्यो भने त मैले वास्तवमा के सोचेँ भने यस्तो हुन्थ्यो भने म मेरो बाइकै बेचिदिन्थेँ क्या, बाइक बेचिदिन्थेँ या यसैमा हिँड्थेँ, नजिकको सिटी त हिँड्न मिलिगयो। अब यहाँ के छ, यहाँ लाइटहरू छ कि छैन? छैन होला नि, लाइट छ त छैन, क्रस गर्न मिल्यो नि यो। ए भवनहरू, आमामामा कत्रो कत्रो भवन, राम राम, टोपी खस्ने भवन भन्छ नि, यस्तैलाई हो टोपी खस्ने भवन भन्ने। आहा, सुन्दर मौसम चाहिँ अलिकति काठमाडौँभन्दा अलि गर्मी हो है, तराई जतिको पनि होइन अनि काठमाडौँ जतिको पनि होइन, काठमाडौँभन्दा अलि गर्मी, नेपालको तराईभन्दा अलि शीतल, भनेको बिचतिरको मौसम छ। यसरी जाँदैछौँ। इभी स्कुटरहरू म्याक्सिमम् छन्। बाबाले चुरोट खाँदै हुनुहुन्छ, नखानु होला, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। मान्छे यहाँ चाहिँ भिडभाड देखियो है, उतापट्टि हामी अलि गाउँ गाउँ बसेका थियौँ, त्यो भएर भिडभाड थिएन। अब यो त गोन्जाउ सिटी, यहाँ चाहिँ राम्रै भिडभाड रहेछ, पार्किङहरू यत्तिकै, साइकलहरू यत्तिकै, मान्छे टुई टुई हिँड्दै पनि छन्। साइकल पार्किङ यहाँ यसरी हुँदो रहेछ बाटो बाटोमै। यो ओभरब्रिज कत्रो लामो हो कि, सहरैभरि बजारैभरि ब्रिज।
अब यतैबाट जाने हो भन्ने लागिरहेको छ, कता हो भन्ने थाहै छैन। न यो अघि हामी उल्टो साइड गइयो, अब यो साइड माथि प्लेन उडिरहेको रहेछ। हिँड्ने बाटो कति राम्रो चिरिच्याट्ट परेको। जाँदैछौँ, यही बाटो हो रे। हो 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 हो, हिँडाइ राम्रै हुँदैछ। अरूभन्दा पनि होटलको चप्पल लाएर आएको, चप्पलले खुट्टा हानिसक्यो, मेरो त खुट्टा हानिसक्यो। अब एकछिन दुःख गरौँ न त, चप्पल लाएर सहिलो होला भनेर दुइटै चप्पल लाएर हिँडेको, चप्पलले त खुट्टा दुखायो। क्या आत्था, जुत्ता लाउनलाई अल्छी लाएर होटलको चप्पल लाएर आएको, खुट्टा दुखेर मर्नु भयो। कति हिँड्नुपर्ने छ अझै, जहाँ हिँडे पनि उस्तै छ, जता गए पनि उस्तै छ, फरक केही छैन। हेर्नु त भवन, रोड, गर्मी पनि रहेछ हौ, गोन्जाउमा गर्मी रहेछ। अब करिब 7 बज्ने बेला हेर्नु न यस्तो उज्यालो छ झलमल्ल। हुन त अब नेपालमा पनि असारमा त उज्यालै हुन्छ कि, तर अहिले यहाँ चाहिँ यस्तो उज्यालो छ। आयो आयो खोला आयो खोला आयो खोला आयो खोला आयो खोला आयो खोला खोला। ए पुल पनि रहेछ त्यहाँ। यो पुल त अनि कस्तो अर्कै टाइपको रहेछ नि। खोला आयो, हेर्नुहोस् त खोला दामी रहेछ, शीतल ठाउँ। हेर्नु न हिँड्ने ठाउँहरू यस्तो मजाको। अब रोड यति फराकिलो, हिँड्ने मान्छेलाई टेन्सनै छैन, सरर आफ्नै तालले हिँड्न पाइयो। पारी के छ त, त्यहाँ चाहिँ के छ, हस्पिटल हो कि होटल हो कि के हो? भवनहरू कस्तो दामी दामी। साँझ पख चाइनाको रोडमा हिँड्दाखेरि कस्तो देखिँदो रहेछ त दृश्य, के के देखिँदो रहेछ हेरौँ। सबैजनाले कमेन्ट गरिदिनुहोस् ल, जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनाले कस्तो लाग्दैछ भिडियोहरू, यो चाइनाको विकास, चाइनाको हरेक कुराहरू देखाउने प्रयास गरिरहेका छौँ। कस्तो लाग्दैछ तपाईँहरूलाई कृपया कमेन्ट गरिदिनुहोस् ल सबैजना, जतिजनाले हेर्दै हुनुहुन्छ। अनि सबै साथीभाइलाई पनि भनिदिनु होला चाइनाको भिडियो, जो जो चाइना जानुभएको छैन उहाँहरूलाई चाइनाको भिडियो आएको छ शक्ति कुमार गोदार युट्युब च्यानलमा, सबैले गएर एकचोटि हेरिदिनु होला, भनिदिनु होला कस्तो लाग्छ उहाँहरूलाई पनि। यो फरक सब्जेक्ट हो नि त, प्राय हामीले चाइना देखेका थिएनौँ धेरैजनाले। अब वैदेशिक यात्रामा जाने अनि रोजगारीको लागि जाने पनि धेरैजना अन्त जानुहुन्छ, चाइनामा खासै आउनुहुन्न होइन, केही मात्र नेपालीहरू हुनुहुन्छ अलिअलि। हेर्नु त कस्तो दामी। त्यही भएर पनि चाइनाको भिडियो विशेष हुन्छ भन्ने लागेर हामी आएका हौँ। तपाईँहरू सबैजनाले प्रतिक्रिया दिनुहोस् है कस्तो लाग्दैछ। कस्तो राम्रो ताल खोला, अब यो नदी के भन्ने हो, यो के हो। साँझ मौसम भएको छ। चाइनाको अपार्टमेन्टहरू हेर्नु है, यो चाहिँ चाइनाको अपार्टमेन्टहरू। यहाँ गेट रहेछ, गेटबाट भित्र यसरी यस्तो एउटै खालको भवन, फेरि एउटै डिजाइनको बनाउने। यो हेर्नु न, यो कति ठुलो यहाँमा, कत्रो बना हो, कति ठुलो हो भवन हेर्नु त, कति ठुलो, कस्तो कस्तो छ है। मान्छेले चाह्यो भने नहुने के छ त। घरमा प्रत्येक घरमा एसीहरू छ, सट्ठ अपार्टमेन्टहरूमा, घरमा त हुने भइहाल्यो होइन। गर्मी पनि रहेछ नि त हौ, गर्मी रहेछ, ढाड त पुरै भ्यात्तै भइसक्यो त मेरो। ओहो गर्मी गर्मी रहेछ। साँझमा यत्तिको गर्मी भनेपछि त राम्रै गर्मी हो नि त यो। नमस्कार, म शक्ति कुमार गोदार, सबैजनालाई स्वागत छ चाइनाको गोङजाउ सिटीबाट। अहिले म 28औं तलामा छु। यो चाहिँ 28औं तलाबाट देखिएको दृश्य हो। हेर्नुहोस् है, चाइना सहर, गोन्जाउ सहर स्पेसल्ली कस्तो छ त यो रातिको समयमा मैले यो भिडियो देखाउँदैछु तपाईँहरूलाई। यो यहाँ तपाईँले जे देख्दै हुनुहुन्छ त्यो हो, म अलिकति जुम गरिदिन्छु, यो देखिन्छ कि देखिँदैन। यहाँ तपाईँको खोला नदी छ, यो चाहिँ जुन यो खोला हुँदै हङकङ पनि जान्छ अरे। त्यस पछाडि आयो यो सिटी एरिया हेर्नुहोस् त, यहाँ रहेछ तपाईँको स्विमिङ पुल, कस्तो दामी हेर्नुहोस् त। यहाँ स्विमिङ पुलमा स्विमिङ खेल्दै हुनुहुन्छ, को को खेल्दै हुनुहुन्छ। अनि यो चाहिँ गोङजाउ सिटी जुन भवनको 28औं तलाबाट मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु। भवनहरू कति राम्रो कति सुन्दर छ। म तपाईँलाई यो 360मा देखाउँछु पुरै चारैतिर। हेर्नु न, चाइना हाम्रो छिमेकी राष्ट्र, नेपालबाट छिमेकी राष्ट्र, तर विकासको हिसाबले कति अगाडि छ। म यो चारैतिर देखाउँछु तपाईँहरूलाई।
हेर्नुहोस् है, सिटी म तपाईँलाई देखाउँदैछु। रोड हेर्नुहोस् त यहाँबाट कस्तो दामी देखिएको। यो हो रोड, गोन्जाउ सिटीको यो मेन रोडै होला। रोड त अब धेरैवटा छन्। हामी 28औं तलामा छौँ। हेर्नुहोस् न त्यहाँ तल के के खेल्दै हुनुहुन्छ, बास्केटबल सायद। यो सिटी देखाउँदैछौँ तपाईँलाई, चारैतिरबाट देखाउँछु म, हेर्दै जानुहोस् ल। 28औं तलाबाट देखिएको दृश्य हो यो। आहा, कति सुन्दर। यहाँ आइपुग्दा चाहिँ अलिकति शीतल भयो, तर गर्मी चाहिँ साह्रै गर्मी रहेछ। जस त्यस्तो धेरै गर्मी त होइन, तर जति सोचेको त्योभन्दा बढी गर्मी रहेछ। यो चाहिँ गोङजाउ सिटी हो। यहाँ तपाईँले क्यान्टन टावर पनि देख्न सक्नुहुन्छ। यो चाहिँ क्यान्टन टावर हो। भोलि हामी यहाँ गएर भिडियो पनि प्रस्तुत गर्नेछौँ। हेर्नुहोस् त कस्तो सुन्दर चारैतिरको दृश्य। यो चाहिँ हो नदी, खोला के भन्नुहुन्छ यसलाई। यो खोला, यो नदी चाहिँ लगभग हङकङ जोडिन्छ अरे। यो बाटो हुँदै पनि हङकङ जान सकिन्छ रे। भनिसके पछाडि यहाँनिर एउटा पुल छ यो खोला तर्ने। यो अँधेरो भएर देखिएन, तर यो रातिको दृश्य साह्रै सुन्दर देखियो। यहाँ आएर हेर्दा त एकदमै मनमोहक दृश्य। ल सबैजनालाई धेरै धन्यवाद। हामी चाइनामा छौँ, केही दिनदेखि चाइनाको विभिन्न ठाउँहरूबाट भिडियो प्रस्तुत गरिरहेका छौँ। गोन्जाउ सिटी आइपुगेका छौँ। आएर यहाँको दृश्यहरू पनि देखाइरहेका छौँ तपाईँलाई। कस्तो लाग्दैछ, के के हेर्न चाहनुहुन्छ, चाइनाको विशेष कुराहरू तपाईँहरूले हामीलाई रिफर गर्ने के के कुराहरू छन् ती कुराहरू पनि कमेन्ट गरिदिनु होला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है त। अहिले यो चिनको गोङजाउ सहरमा छौँ। दिउँसोको दृश्य त मैले तपाईँलाई यहाँबाट देखाएँ। अब यो रातिको दृश्य 28 तला माथिबाट पनि मैले तपाईँलाई देखाएँ कस्तो देखिन्छ गोङजाउ सहर। अब अहिले म रोडमा छु। रोडमा हेरिरहँदा पनि तपाईँले देख्न सक्नुहुन्छ यो तपाईँको रोडको छेउछाउमा हरियाली, त्यसै गरी यता ओभरब्रिज, त्यसै गरी यहाँ तल गाडीहरू कुदिरहेका छन्, माथि पनि त्यसरी नै गाडीहरू कुदिरहेका छन्। यहाँ मान्छे हिँड्ने बाटो छ, सरर हिँड्दै गर्दा आनन्द आउँछ, धुलो धुवाँ केही छैन। जस्तो बेलुकामा हिँड्दै गर्दा पनि मजा आउँछ कि। अब यो लेनमा साइकलहरू कुद्छन्। यो ठाउँमा हिँडिरहँदा पनि छुट्टै खालको आनन्द छ। तपाईँहरूलाई हामीले धेरै चाइना देखाउने प्रयास गरिरहेका छौँ, चाइनाको विभिन्न ठाउँहरूबाट भिडियो बनाइरहेका छौँ। तपाईँले एकदमै सकारात्मक प्रतिक्रियाहरू दिइरहनु भएको छ। हामीलाई पनि अलिकति नयाँ खालको अनुभव भइरहेको छ। चाइना पहिलोपटक आएर यसरी तपाईँहरूलाई देखाइरहन पाउँदा साह्रै खुसी लागिरहेको छ। विभिन्न ठाउँमा हामी जाँदैछौँ। अहिले गोङजाउ सहर आइपुग्यौँ, त्यसपछि सेन्जन, साङ्घाई, बेजिङ लगायतका धेरै ठाउँमा हामी जान्छौँ र त्यहाँको भिडियोहरू पनि देखाउँछौँ। तपाईँहरू चाइनाको कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि हामीलाई रिफर गरिदिनु होला। हामी यहाँ आइरहँदा कस्तो चिजहरू देखाउने भनेर पनि अलिकति कन्फ्युज छौँ। त्यसले गर्दाखेरि तपाईँले भनिदिनु भयो चाइनाको यस्तो कुराहरू देखाइदिनु भयो भने चाहिँ बेस्ट हुन्छ भनिदिनु भयो भने हामीले त्यही अनुसार भिडियो पनि बनाउँछौँ। सबैलाई एकदमै धेरै धन्यवाद, तपाईँहरूले माया गरिदिइरहनु भएको छ, साथ दिइरहनु भएको छ। अहिले गोङजाउ सहर वरिपरि छौँ र यहाँको केही भिडियोहरू मैले शक्ति कुमार गोदार युट्युब च्यानलमा हालिरहेको छु। सबैजनाले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने सर्च गरेर एकचोटि युट्युबमा गएर हेरिदिनु होला र प्रतिक्रिया दिनु होला। अहिले हामी करिब 10 बजेको समयमा यो बाहिर सडकमा हिँडिरहेका छौँ। अझै पनि यो सडक, यो सहर एकदमै व्यस्त छ। हेर्नु न, 10 बजे राति पनि व्यस्तता त्यत्तिकै छ। सबै आफ्नो तरिकाले दौडिँदै हुनुहुन्छ, कोही कतै कोही कतै जाँदै हुनुहुन्छ। 10 बजे राति पनि यो सहर सुत्दैन। 10 बजे त के, हिजो हामी 1 बजे पनि भिडियो बनायौँ, 1 बजे राति पनि यो सहर सुत्दैन। कति बेला सुत्छ त यो सहर? मलाई अलिकति अचम्म लागेको, कति बेला सुत्छ?
म भनिदिउँ, यो सहर नसुतेरै यस्तो भएको हो क्या।
हो, यो चाहिँ गुड पोइन्ट हो। यो किन?
किनभने नि यो राम्रो राम्रो केही चिज राम्रो गर्नको लागि, केही चिज राम्रो गर्नको लागि धेरै चिज चाहिँ दुःख गर्नुपर्छ क्या। यो सहर त्यत्तिकै बनेको हो त? यो सहर बन्न त सबै चिज जुरेको छ क्या, सबै। म यता पछाडिदेखि यो गोन्जाउ 2 घन्टा घुम्दाखेरि काहीँ पनि मैले अप्ठ्यारो फिल गरिनँ क्या। यस्तो व्यवस्थित तरिकाले बनेको छ कि हामी कहाँबाट आएको मान्छेलाई पनि यहाँ सजिलो बनाइदिएको छ, चाहे यहाँको जमिन मुनिका मेट्रोले होस् या जेले होस्। अहिले त हामीले देखाएकै छैनौँ, बाँकी कुरा देखाउँदैछौँ। तपाईँले युट्युबमा गएर शक्ति कुमार गोदार मसँग आएको, हामी दुईजना मजाले चाइना घुम्दैछौँ। मेरोमा आएको भिडियोभन्दा उसकोमा फरक हुन्छ, उसकोमा आएको भन्दा मेरोमा फरक हुन्छ। त्यस कारणले हेर्दै हुनुहुन्छ भने ट्याक्क शक्तिको पनि युट्युबमा गएर हेर्नुहोला, दामी दामी भिडियो। ऊ त भ्लगै बनाउने मान्छे हो अझ। अब सुत्नुपर्छ आजलाई भाइ।
नमस्कार, गुड मर्निङ सबैजनालाई। मैले रातिको दृश्य पनि देखाएँ गुन्जाउ सहरको 28औं तलामा चढेर। तपाईँलाई कस्तो लाग्यो? साह्रै सुन्दर देखिँदो रहेछ रात्रिकालीन भ्यू हेरिरहँदा, यो 28औं तलाबाट हेरिरहँदा। अहिले चाहिँ म बिहानको समयमा गुन्जाउ सिटीमा कतिको चहल पहल छ त अहिले बिहानै करिब 6:30 बजेको समयमा मैले तपाईँलाई यो भिडियो देखाइरहेको छु। हेर्नुहोस् त, बिहानै यहाँको व्यस्तता बढ्दो छ, सबैजना आफआफ्नो ठाउँमा आफआफ्नो कामको लागि जाँदै हुनुहुन्छ। यो चाहिँ हामी बसेको होटेलबाट देखिएको दृश्य हो। धेरै इभी गाडीहरूको लाइन लागिसकेको छ, लगभग लगभग जामको अवस्था छ। सिस्टम यहाँको ट्राफिक सिस्टम हेर्नु त, बिहानै चट्ट ट्राफिक बसेरै यो ट्राफिक लाइटहरू पार गराइरहनु भएको छ। यसरी गाडीहरू बिहानै आफ्नो गन्तव्यतिर हिँडिरहेका छन्। यसरी सार्वजनिक बसहरू लागिसकेका छन्। यहाँ चाहिँ बेलुका हामीले करिब करिब 12 बजेको समयमा पनि यहाँको दृश्य हेरिरहँदा उत्तिकै व्यस्तता थियो। अहिले पनि लगभग लगभग सबैजना त्यत्तिकै आफ्नो गन्तव्य जाँदै हुनुहुन्छ, उत्तिकै व्यस्त देखिन्छ बिहानको समयमा पनि। अन्य भिडियोहरू पनि आउँदैछन् विभिन्न ठाउँहरूबाट। अहिले हामीले गुन्जाउ सहरको यो दृश्य देखाइरहेका छौँ। अब कहाँ जाँदाखेरि चाहिँ त्यहाँको उत्कृष्ट भिडियोहरू देखाउन सकिन्छ त्यो पनि प्रतिक्रिया दिनुहोला है।
एकै छाना मुनि तपाईँले खोजे जस्तै अनि रोजे जस्तै फर्निचरको सामान पाउने ठाउँ अनलाइन सोफा सेन्टर। नझुकिनुहोस्, यो ठाउँ हो वसुन्धरा काठमाडौँमा अवस्थित अनलाइन सोफा सेन्टर, पानस ब्याङ्क्वेटको अपोजिट। हजारौं ग्राहकहरूको रोजाइमा रहेको अनलाइन सोफा सेन्टरमा अबको 10 दिन भारी छुटसहित फर्निचरका सामानहरू बिक्री वितरण भइरहेको छ। भिडियो सेयर गरेर किन्न आउनेलाई विशेष छुट। सस्तो मूल्यमा सम्पूर्ण डिजाइनको फर्निचरका सामान पाइने पसल अनलाइन सोफा सेन्टर।